ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा राधिका माधवौ वन्दे सदानुग्रहतत्परौ। श्रीमदांससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस्, आजको दिव्य सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा श्रवण गरेका छौँ। आज 7 वर्षको लौकिक दृष्टिले हेर्ने हो भने एउटा अचम्म मात्रै होइन, असम्भव कुरा हो। एउटा 7 वर्षको बालकले 7 कोषको पर्वतलाई 7 दिन तक धारण गर्नु भनेको, त्यो पनि बायाँ हातको कनिष्ठिका उङ्लीमाथि, यो सर्वथा असम्भव। भगवानको लागि त केही पनि असम्भव छैन, परन्तु संसारी प्राणीहरूको लागि। त्यही भएर आज सबै ब्रजवासीहरूले नन्द बाबालाई घेरेर भन्छन्, बाबा साँच्चै साँच्चै बताऊ, तिमीले यो कृष्णलाई कहाँबाट छोपेर ल्याएका हौ? बाबा त एकदम आत्तिए, ब्रजवासी हो, यो तिमीहरूले के भनेको? आफ्नो छोरालाई पनि कसैले छोपेर ल्याउँछ? यो मेरो बालक हो, तिमीहरूलाई किन शङ्का भएको? हेर बाबा, शङ्का हुँदैन त। तिमी और हामी भनेको साधारण गोप जातिका ग्रामवासी, अनपढ, हामी सामान्य प्राणी हौँ। हामीलाई सानो सानो कुनै आपत्ति विपत्ति आयो भने पनि हाम्रो उस्तै परे सातो जान्छ, हामी घबराउँछौँ, हामी आत्तिन्छौँ। परन्तु तिम्रो कन्हैयाले आज हेर के गर्यो, 7 वर्षको बालकले 7 कोषको पर्वतलाई 7 दिन त धारण गर्यो। यो कसरी सम्भव हुन्छ? अरू यसले आज मात्रै होइन, हामीले त वास्तवमा भन्यो भने बुझ्न सकेका थिएन, हामीले काकतालीय संयोग सम्झेका थियौँ। आज हामीलाई सबै कुरा थाहा भयो। त 7 दिनका दिन पुतना पनि आफै मरेकी होइन, यसैले मारेको। 108 दिनका दिन सकट भञ्जन गर्यो। यसले कस्ता कस्ता एउटा राक्षसले यसलाई उडाएर आकाशमा लिएर यसले उसैको घाँटी 3 महिनाका बालकले एउटा असुरको घाँटी दबाएर उसको अन्त गरिदियो। अरू बिचमा कति कति असुरहरू आए, विघ्न बाधा आए, आगो लाग्यो, धारा सम्पात इन्द्रले वर्षा गरे, तर यसलाई हामीले घबराएको कहिल्यै देखेनौँ। सब हाँसी हाँसी खेलै खेलमा यसले हाम्रो रक्षा गर्यो। त्यही भएर बाबा हामीलाई शङ्का भयो, यो बालक तिम्रो हुनै सक्दैन, अवश्य पनि तिमीले कहीँबाट लिएर आएका हौ, भन कहाँबाट ल्याएका हौ? बाबाले भने, ब्रजवासी हो, हेर म साँचो साँचो भन्छु, तिमीहरूले त्यसो नभन, अरू जेसुकै भन, बालक तेरो होइन नभन, बालक मेरो हो। विलक्षण शक्ति छ, जरुर छ, मेरो बालकमा दैवी शक्ति छ, यो कुरा सत्य हो, यो मैले भनेको होइन। साक्षात् गर्गाचार्यले जब नामकरण संस्कार गर्न आउनुभएको थियो, त गुरुले भन्नुभएको थियो, बाबा तिम्रो बालक नारायण समो गुणै, नारायणकै समान गुणवान बलवान छ भनेर भन्नुभएको थियो। त्यही भएर अपार शक्ति छ, यो कुरा सत्य हो, तर बालक मेरो हो।
ठिकै छ, ब्रजवासीहरूले स्वीकार गरे। पर अगाडि के भयो? एक दिनको कुरा हो। एकादश्याम निराहार समभर्च जनार्दनम स्नातुम नन्दस्तु कालिन्द्या द्वादश्याम जलमाविशत। नन्द बाबाले एकादशीको व्रत गर्थे। एउटा कुरा यो पनि निवेदन गरौँ, भागवत धर्ममा एकादशीको बहुत ठुलो महिमा छ, धेरै महात्म्य छ। यहाँ तक कि कुनै पनि व्रतले एकादशीको बराबरी गर्न सक्दैन। कुनै पनि व्रतले एकादशीको बराबरी गर्ने कुरा त छोडिदिउँ, जति पनि व्रत छन् सबलाई मिलाएर एकतिर राखौँ, भाग एकादशीको महात्म्यलाई एकतिर राखौँ, ती सबैले मिलेर पनि एकादशीको बराबरी गर्न सक्दैनन्। किन भन्दा यसलाई शास्त्रले हरिवासर भनिएको छ। हरिवासरको अर्थ हो भगवान श्रीहरिलाई प्राप्त गराउनेवाला व्रत। व्रत हुन त सबै उत्तम हुन्छन्, किनकि व्रत गर्नेवालाको कामनाको पूर्ति गर्छन्, इच्छालाई पूर्ण गर्छन्। अरू व्रतहरूले इच्छालाई पूर्ण गर्छन्, कामनाहरूलाई पूर्ण गर्छन् भने एकादशीको व्रतले कामनालाई पूर्ति मात्रै गर्दैन, लौकिक संसारिक सकाम भक्तको कामनालाई यदि पूर्ण गर्छ भने निष्काम भक्तहरूको लागि सबभन्दा ठुलो कुरा कामनाको निवृत्ति गर्छ र भगवानको प्राप्ति गराउँछ। त्यही भएर एकादशीको व्रतको बराबरी कसरी गर्न सक्दैन। त्यही भएर यसको नाम हरिवासर हो। भगवान श्रीहरिको तिथि हो यो। यसको व्रत गर्नाले भगवान श्रीहरि अत्यन्त प्रसन्न हुनुहुन्छ। एकादशीको व्रत गर्नेवाला व्यक्ति कहिल्यै पनि नरकको यातना भोग्नु पर्दैन। एकादशीको व्रत गर्नेवाला व्यक्तिले, यस्तो सन्त महापुरुषहरूले भन्छन्। त नन्द बाबाले पनि एकादशीको व्रत गर्थे। व्रत पनि दुई प्रकारको हुन्छ है। व्रत त हामीले पनि गर्छौँ, पर अन्तर के छ भन्दा हामीहरूले आफ्नो व्रतमा अन्न खाँदैनौँ, बस यति हो। अरू त हाम्रो मुख खाली हुन्न, बिहानदेखि साँझसम्म बाख्रो चरे चाहिँ चरेको चरे हो, जे पाए पनि खान्छ हैन। अब फापर फलार हुन्छ भनेर खाएकै छ, फलफुल खाएको छ, दुध दही लिएकै छ हैन। हाम्रो मुख खाली हुन्न, पेट खाली हुँदैन, यति हो, अन्न खाँदैनौँ। एउटा यो पनि व्रतै हो, यो पनि बहुत उत्तम हो, नगर्नुभन्दा त बहुत उत्तम हो। हामीहरूले यस्तै खालको गर्छौँ। परन्तु एउटा व्रत यस्तो हुन्छ कि भक्तहरूले पानी पनि पिउँदैनन्, निर्जला भन्छन्, निराहार, फलफुल पनि लिँदैनन्, बिल्कुल निराहार, दिनभरि व्रत गर्छ। अरू व्रत गर्नेवाला अब सविधि यहाँ लेखे अनुसारको एकादशी महात्म्यमा, अनि रात्रि जागरण पनि गर्छन्। अब जागरण पनि दुई प्रकारको हुन्छ। एउटा जागरण आजभोलि चलेको छ, सबैतिर हामीले देखिरहेका हुन्छौँ। जागरणको अर्थ जाग्ने हो, जसरी जागे पनि जाग्ने हो, मनोरञ्जन गरेर, गीत गाएर, नाचेर हैन, अथवा गफ गरेर जागे, जसरी जागे पनि जाग्नेलाई जागरण भनिन्छ। एउटा जागरण त यो हुन्छ। और एउटा जागरण जो भक्तको, वैष्णवहरूको, सन्त महात्माहरूको जागरण अर्कै हुन्छ। हाम्रो प्राचीन परम्परामा हाम्रा पुर्खाहरूले पनि भन्थे। अर्को जागरण कस्तो हुन्छ भन्दा सूर्यास्तको बेलामा गाईका घिउको बत्ती भगवानको अगाडि बालेर बस्ने, अथवा गाईको घिउ नभए तिलको तेलमा बत्ती बालेर भगवानको अगाडि एक्लै भए झोलीमाला लिएर बस्ने, धेरैजना भए आफ्ना वाद्यवादनका साधन लिएर बस्ने, महामन्त्रको अखण्ड हरिकीर्तन गर्ने, महामन्त्रको गर्ने, महामन्त्रको कीर्तन गर्ने। महामन्त्र हामीले बुझेकै हौँला। महामन्त्र भनेको हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हैन, यसलाई महामन्त्र भन्छन्। हामीले देख्छौँ इस्कन मन्दिरहरूमा, माधव गौडीय सम्प्रदायका मन्दिरहरूमा जहाँ पनि नगर सङ्कीर्तन गर्छन्, अखण्ड कीर्तन गर्छन् महामन्त्रको। यसलाई महाप्रभुले अलि परिवर्तन गरेर गर्नुभएको छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। और यो महामन्त्र हो। र एउटा अर्को महामन्त्र हो राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। यसलाई जुगल महामन्त्र भनिन्छ। यो जुगल सङ्कीर्तन, यो पनि महामन्त्र हो। आफूलाई जुन राम्रो लाग्छ अथवा आफ्नो सम्प्रदाय अनुसार, गुरु आज्ञा अनुसार, आफ्नो परम्पराको अनुसार एउटै कुरा हो, जौन गरे पनि। खालि यही मन्त्रलाई रातभरि जागेर सङ्कीर्तन गर्नु, श्रद्धा भावना समर्पणात्मक रूपले गर्नुलाई वास्तविक जागरण भनिन्छ। प्रातःकालमा दुईटा नियम हुन्छन्। जसको नियम निष्ठा धेरै छ उसले 4 बजे उठेर स्नान गरेर नित्य कर्म गरेर भगवानको सेवा पूजा गर्छ। जसको प्रातःकालीन नित्यक्रिया धेरै छैन उसले सूर्योदय तकै कीर्तन गरेर अनि उठेर स्नान आदि गर्नु, यसलाई वास्तविक जागरण। यो जागरणको महिमा त अनन्त छ, यसको त वाणीले वर्णन गर्न सक्दैन। त नन्द बाबा पनि दिनभरि व्रत बसेर रात्रि जागरण गरेका थिए। एक समयको कुरा हो, हातमा घडी थिएन, आकाशमा अब यस्तो हुन्छ, शुक्ल पक्षको एकादशी होस्, आकाशमा बादल होस्, हातमा घडी नहोस्, त आज पनि हामीलाई धोका हुन्छ, भ्रम हुन्छ, समयको निर्णय गर्न सकिँदैन, गाह्रो हुन्छ। त्यस्तै भयो बाबालाई पनि। राति 2 बजेको रहेछ, बाबाले बाहिर भुरभुर त धमिलो उज्यालो उज्यालो जस्तो देखे, ल बिहान उज्यालो भइसकेछ भनेर आइटिएर हतार हतारमा जमुना स्नान गर्न भनेर गए बाबा। बाबा नन्दघाटमा, बाबाले नुहाउने गरेको जमुनाजीको घाटलाई नन्दघाट भन्छन्, आज पनि भएगामको पासमा छ। त्यहाँ गएर बाबाले आफ्नो लोटा सोटा लङ्गोटा सबै राखे, जमुनाजीमा स्नान गर्न गए। वरुणका दूतले बाबालाई पक्रेर वरुण लोक लिएर गए, किनकि विशेष पर्वकाललाई छोडेर, जस्तै ग्रहण आदिको विशेष पर्वकाललाई छोडेर अरू समयमा यता ठुला ठुला नदीहरूमा, गङ्गाजीहरूमा स्नान गर्दा 4 बजेभन्दा पहिला स्नान गर्न हुँदैन, यो नियम हो। 4 बजे स्नान गर्नुपर्छ, 3:30 बजे 4 बजेपछि स्नान गर्नुपर्छ। बाबालाई थाहा भएन, अन्जानमा बाबा गए, भित्र गए, वरुणका दूतले पक्रेर वरुण लोकमा लिएर गए। जो बाबा फर्केर आएनन् त यशोदालाई चिन्ता भयो, रुन लागिन्। भगवान आउनुभयो, रुँदै भनिन्, कन्हैया हेर त तिम्रा बाबा स्नान गर्न 4 बजे जानुभएको, अहिलेसम्म फर्केर आउनु भएन, मलाई त्यो चिन्ता भएको छ। यशोदाले पनि 4 बजे भन्ने सोचेकी छन्। भगवानले भन्नु, माताश्री किन हजुरले चिन्ता गर्नुहुन्छ, म छँदा छँदै म आफ्नो बाबालाई जहाँ आकाश पाताल जहाँ भए पनि म खोजेर ल्याउँछु, चिन्ता नगर्नुहोस् भनेर भगवान श्रीकृष्ण जानुभयो। नन्दघाटमा गएर हेर्दाखेरि बाबाको लोटा सोटा लङ्गोटा सबै त्यहीँ छ। भगवानले बुझिहाल्नुभयो, बाबा पक्कै पनि यहाँ स्नान गर्न गएर फर्केर आएनन्। जमुनाको बाटो भगवान पनि वरुणलोकमा पुग्नुभयो। वरुण देवताले भगवानलाई देख्दै तस आसनबाट उठेर अभ्युत्थान गरे, चरणमा साष्टाङ्ग प्रणाम गरे, बडा सुन्दर स्तुति गरे, प्रार्थना गरे। अद्य मे निभृतो देहो देवार्थो धिगत प्रभो त्वत्पाद भाजो भगवान नवापु पारमध्वन। हे प्रभु, आज मेरो जीवन सफल भयो भन्छन् वरुण देवता। भगवानको दर्शन गरेर जीवन कसको सफल हुँदैन? वास्तवमा सत्य कुरा हो। हजुरको दर्शन पाएपछि अब अरू पाउनलाई केही बाँकी रहँदैन। वास्तवमा भन्ने हो भने सत्य कुरा हो। भगवानको दर्शन पाएपछि अरू के रह्यो बाँकी? अर्थात् म परिपूर्ण भएँ, म कृतार्थ भएँ, म चरितार्थ भएँ, मेरो जीवन धन्य भयो। आज हजुरले यहाँ आएर दर्शन दिनुभयो। मेरा दूतले अन्जानमा हजुरका बाबालाई पक्रेर यहाँ ल्याएछन्, मलाई क्षमा गरिदिनु होला। भगवानले भन्नु, ठिक छ, तिम्रा दूतले त अन्जानमा पक्रेर ल्याए, यो कुरा म पनि मान्छु, परन्तु तिमीलाई त थाहा थियो, तिमीले किन पुर्याएनौ त? प्रभु, म सत्य भन्छु, मैले त पुर्याउनै लागेको थिएँ, परन्तु मैले सोचेँ यदि मैले हजुरका बाबालाई गोकुल पुर्याएको भए मैले यहाँ हजुरको दर्शन यहाँ थोरै पाउँथेँ, अनि मेरो यो धाम कसरी पवित्र हुन्थ्यो। त्यही भएर यही बहानाले कमसेकम हजुरका श्री चरण मेरो यो धाममा पर्लान्, मेरो धाम पनि पवित्र होला। मैले त वहाँ गएर पनि दर्शन पाउँदा, परन्तु हजुरका श्री चरण यो धाममा पर्ने थिएनन्। त्यही भएर मैले यही लोभले मैले हजुरका बाबालाई वहाँ नपुर्याएको, क्षमा गर्नुहोला। भगवानले भन्नु, ठिक छ, चलो जो हुन थियो सो भइहाल्यो, अब त ल्याऊ कमसेकम। तुरन्त वरुण देवताले नन्द बाबालाई लिएर आए। गोविन्द नियतामेष पिता ते पितृवत्सल। भगवानले बाबालाई लिएर आउनुभयो। बाबालाई देखेर सब ब्रजवासी परमानन्दित भए, सब गदगद भए। ग्वालबाल चिच्याउन लागे, बाबा कहाँ जानुभएको थियो, बाबा कहाँ जानुभएको थियो, बाबा कहाँ जानुभएको थियो। अब बाबा त भन्छन्, ब्रजवासी हो, आज त गजब भयो, म त समयको ख्यालै भएन छ, राति नै जमुना स्नान गर्न गएछु, वरुणका दूतले मलाई छोपेर वरुण लोक लिएर गए, मेरो कन्हैयालाई कसले भनिदिएछ, कहाँबाट थाहा पायो, मेरो कन्हैया त पछि पछि उही वरुण लोक पुगेको, आज वरुण देवताले मेरो कन्हैयाको स्वागत गरेको देखेर म त दङ्ग परेँ। आज त मलाई पनि यो शङ्का भयो कि मेरो कन्हैया कोही साधारण देवता होइन, कोही साधारण दैवी शक्ति होइन, यो कोही साक्षात भगवान हो या फेरि कोही देवताहरूमा सबभन्दा ठुलो देवता हो। केलाई भनौँ, आज वरुण देवताले मेरो कन्हैयाको अगाडि हात जोडेर स्तुति गरेर रोएर कान पक्रेर क्षमा मागेर कसरी स्तुति गरेका थिए, एकदम गिडगिडाएका थिए। म त संस्कृत भाषा नजानेको, केही पनि बुझ्न सकिनँ, के के भन्थे के के भन्थे। अनि मलाई थाहा भयो, अगर वरुण देवताभन्दा मेरो कन्हैया कोही सानो देवता हुन्थ्यो भने वरुणले त्यसरी क्षमा माग्ने थिएनन्। हेर, मेरो कन्हैया कोही बहुत ठुलो देवता हो। ग्वालबालले भने, ठिक भने बाबाले, अब बाबालाई सोधेर के हुन्छ? बाबा त जस्तो हामी त्यस्तै बाबा, बिचरा बाबालाई के थाहा। ल हिँड, आज सबैले गएर कन्हैयालाई जो घेरौँ भनेर सब आएर भगवानलाई चारैतिरबाट घेर्छन् के। चारैतिरबाट घेरेर अनि के भन्छन्, कन्हैया तिमी एउटा कुरा बताऊ, साँच्चै साँच्चै भन, तिमी को हो? भगवानले हाँसेर भन्नुभयो, ग्वाल बालो, तिमीहरूले भाङ खाएर त आएको छैनौ आज, मलाई अहिलेसम्म तिमीहरूले चिने छैनौ। ल म त नन्द बाबाको छोरो हुँ, तिमीहरूको सखा कि नाम पनि थाहा छैन तिमीहरूलाई मेरो, म कृष्ण मेरो नाम हो। कन्हैया रहन देऊ, हामीले यो सब थोरै सोधेको, हामीले सोधेको कुरा बताऊ, यो त हामीलाई पनि थाहा छ। हेर, तिमीले कहिलेसम्म हाम्रो आँखा छारो हाल्छौ, कहिलेसम्म तिमीले आफूलाई लुकाएर राख्छौ? आज हामीले तिमीलाई चिनिसकेका छौँ। तिमीले जो हामीलाई मित्र मित्र भन्छौ नि, सखा साथी भन्छौ नि, यो स्वाङ पारेको, हाम्रो आँखा छारो हालेको, हामीलाई थाहा छ तिमीले हामीलाई के भन्छौ। मुखले जेसुकै भन, पर मनले तिमीले हामीलाई एक नम्बरका गवार, गोठाला, अनपढ, अज्ञानी ठान्छौ तिमीले। भगवानले भन्नु, वाह, मेरो मित्रताको यही जवाब हो, मेरो समर्पणको, मेरो सेवाको, मेरो मित्रताको यही उत्तर दियौ तिमीहरूले। अच्छा, एउटा कुरा बताऊ, तिमीहरूले कसरी सोच्न सक्यौ यो कुरा? कसरी ठान्यौ कि मैले तिमीहरूलाई आत्मीबाट मित्र मान्दिनँ? हेर कन्हैया, हामी पढे लेखेका छैनौँ, हामी अनपढ गवार हौँ, हामी त मोटो कुरा सिधा सिधा कुरा जान्दछौँ। हेर, यदि तिमीले साँच्चै हामीलाई आत्मैबाट यदि मित्र मान्थ्यौ भने एउटा कुरा बताऊ, कोही पनि मित्रले आफ्नो मित्रलाई आफ्नो घर देखाउँछ कि देखाउँदैन? अच्छा, घरको अगाडि आएर सधैँ निस्केर जाने, हाम्रो घरमा पसौँ भनेर कहिले नभन्ने, अनि मुखले मेरो मिज्जू मिज्जू भनेर कसैले पत्याउँछ? अगर साँच्चै मित हो भने, मित्र हो भने मित्रले मित्रलाई आफ्नो घर देखाउँछ कि देखाउँदैन? तिमीहरूले भन्न खोजेको के हो साफ साफ भन न। हेर कन्हैया, हामीलाई आज थाहा भयो तिमी वैकुण्ठका स्वामी हो, हामीलाई कति रहर छ तिम्रो वैकुण्ठ कस्तो होला, हामीलाई हेर्ने कति इच्छा छ, तिमीले कहिले आफ्नो वैकुण्ठ देखायौ? भगवानले मुस्कुराएर भन्नु, ए यो कुरा हो, साफ साफ भन न, त्यत्रो भूमिका बाँध्नु पर्छ र। वैकुण्ठ हेर्न मन लाख भन न, मैले भर्खरै देखाउँछु कि। तिमीहरूलाई मेरो वैकुण्ठ हेर्न मन छ? हाँ, हामीलाई आफ्नो कन्हैयाको वैकुण्ठ हेर्न मन छ। आँखा चिम्लो, सबले आँखा चिम्ले। भगवानले योग मायालाई आदेश गर्नुभयो, योग माया हेर त, यी सब बिचरा मेरा मित्र हुन्, ग्वालबाल हुन्, मेरा साथी हुन्, यिनीहरूले मेरो वैकुण्ठ हेर्न चाहन्छन्, यिनलाई वैकुण्ठ देखाइदेऊ। योगमायाको लागि त कति ठुलो कुरा हो र, चुटकी बजाउँदै वैकुण्ठ। ग्वालबालहरूले आँखा यहाँ ब्रजमा चिम्लिया थिए, आँखा खोल्दा त वैकुण्ठ, दङ्गै परे। अब वैकुण्ठको त्यो दिव्य धाम, आहा, ब्रह्मानन्दको स्वतः अनुभूति हुन्छ। मणिमय फर्श, मणिमय भित्ता, मणिमय महलहरू, ढोकाहरू, झ्याल ढोकाहरू, अद्भुत धाम। ग्वालबाल त दङ्गै परे, हेर त हाम्रो कन्हैयाको घर त कस्तो रहेछ है, नाच्न लाए, रमाउन लाए, जता हेऱ्यो उतै आफ्नो छाया देखिन्छ, किनकि सब मणिमय छ, अद्भुत छ। कन्हैयाको घर कस्तो रहेछ है भनेका छन् उफ्रिया।
यत्तिकैमा एउटा ग्वालाले भन्यो, त्यो त ठिकै हो, पर कन्हैयाले हामीलाई आफ्नो घर पुर्यायो, आफू कहाँ गयो? हेर्दा हेर्दै त एउटाले देख्यो त पर शेषको शय्यामा भगवान शयन गर्नुभएको छ। चिच्याएर भन्यो, हेर हेर ऊ कन्हैया कन्हैया ऊ कन्हैया, हेर त पर सुतेको छ आफू त। अर्काले राम्रोसँग हेरेर भन्यो, कन्हैया केमा सुत्या छ? हेर त, त्यो सर्पमाथि सुत्या। राम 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 राम, हेर त यो सर्पले केही डसो भने। अर्काले भन्यो, कन्हैयालाई बचाउँ जाउँ सबै, दौडेर गए। अनि एउटा अर्को चिच्यायो, कन्हैया उत्र उत्र उत्र, यो सर्पले तिमीलाई डस्छ अहिले, उत्र। दौडेर जान लाए। अगाडि जाँदाखेरि एउटा द्वार बनेको थियो, गेट, त्यहाँ जय विजय बेतको छडी लिएर बसेका बाटो छेके। भन्न लाए, यो के गरेको तपाईँहरूले? यो वृन्दावन होइन, वैकुण्ठ हो। अलि शिष्टता सभ्यतासँग बोल्नुहोस्, यसरी पागल झैँ चिच्याउने होइन। टाढेबाट साष्टाङ्ग गर्नुहोस्, स्तुति गर्नुहोस्, आरती प्रार्थना गर्नुहोस्, अनि शिष्टता सभ्यतासँग बोल्नुहोस्, यो वैकुण्ठ हो। बिचरा ग्वालबालले भने, कन्हैया हामीलाई त हाम्रै वृन्दावन लैजाऊ, बस्दैन हामी तिम्रो वैकुण्ठमा। जहाँ आफ्नो कन्हैयालाई हृदय लगाएर मिल्न पाइँदैन, कबड्डीमा हराएर घोडा बनाउन पाइँदैन, जहाँ कन्हैयासँग खेल्न पाइँदैन, कथम बसामोत्र वैकुण्ठ लोके, हामी यहाँ कसरी बस्छौँ? हामीलाई त हाम्रै ठाउँ पुर्याऊ। भगवान्ले भन्नु ठिकै छ, आँखा चिम्ल। सबले आँखा चिम्ले। भगवान्ले योगमायालाई फेरि आदेश गर्नुभयो। आँखा खोल्दाखेरि त उही वृन्दावन चारैतिर सबैले घेरिया छन्, बिचमा भगवान हुनुहुन्छ। सबले भने, कसैले गएर भगवानको पिताम्बर समाते, कसैले चरण समाते, कसैले कम्मर समाते, कसैले काँधमा समाते। भगवानले भन्नु, यो के गरेको? कन्हैया, तिम्रो घर तिम्रो धाम हेरेर आएदेखिबाट हामीलाई डर लागेको छ। भगवानले भन्नु, वाह, त्यस्तो डर लाग्दो थियो मेरो धाम? कन्हैया, तिमी जतिखेर पनि मजाक गर्छौ, हामीले त्यसो भन्न खोजेको हो र? हामीले भन्न खोजेको तिमी त्यस्तो धाममा बस्नेवाला, त्यस्तो वैकुण्ठ धामका तिमी स्वामी, तिमी हाम्रो यो वृन्दावनमा कहिलेसम्म बसौला? तिमीले हामीलाई छोडेर जान्छौ कि भनेर डर लागेको। हेर कन्हैया, हामी साँच्चै भन्छौँ, यदि तिमीले अन्तरात्माबाट हामीलाई माया गर्छौ, प्रेम गर्छौ भने हामी तिमीसँग एउटा प्रार्थना गर्छौँ, हामीलाई तिमीले रिद्धि सिद्धि दिन पर्दैन, तिमीले हामीलाई कोही विभूति वैभव दिनु पर्दैन, तिमीले हामीलाई अरू कोही सुख सुविधाहरू दिन पर्दैन, बस केवल एउटा वचन देऊ, तिमीले हामीलाई छोडेर कहिल्यै नजाऊ, म कहिल्यै जाँदिनँ भनेर म हामीलाई वचन देऊ। भगवानले मनै मन सोच्नुभयो, यो शरीरले छोड्न पर्ला, यो बाध्यता हो, किनकि व्यवस्था हो, संसारको संयोग एक दिन परिणाममा वियोगै हुन्छ। परन्तु यिनी ग्वालबाललाई मैले आफ्नो मनबाट कसरी त्यागुला, यो मैले पनि सक्दिनँ। भगवानले भन्नु, ग्वालबाल हो, म वचन दिन्छु, मैले तिमीहरूलाई कहिले त्याग्न सक्दिनँ। तिमीहरू वृन्दावनमा होइन, तिमीहरू त मेरो हृदयमा बस्छौ, मैले हृदयबाट तिमीहरूलाई त्याग्न सक्दिनँ। अब शरीरबाट, अब घरद्वारबाट त्याग्ने कुरा अलग हुन्छ। शरीर त कसैको पनि एक ठाउँ रहँदैन। आजको यहाँ बसेको छु मान्छे भोलि कहाँ पुग्या हुन्छ। त्यही भएर यही सत्य कुरा हो, यो वरुण लोकको कुरा हो। यो दशवां स्कन्ध भनेको भगवानको निरोधको लीला हो। यहाँ सबैको निरोध, जस्तै पुतनाको वध गरेर भगवानले अविद्याको निरोध गर्नुभयो, सकट भञ्जन गरेर जडताको निरोध गर्नुभयो, माटो खाएर पृथ्वी तत्त्वको, अग्निपान गरेर तेज तत्त्वको, जमुनालाई सोध्ना कालिया नाग मर्दन गरेर जल तत्त्वको, त्यसै गरेर आकाश तत्त्वको व्योमासुरलाई वध गरेर तृणावर्तलाई वायु तत्त्वको, त्यसपछि इन्द्रको मान मर्दन गरेर स्वर्गको इन्द्रको, जहाँ तक वत्सहरणको प्रसङ्गमा ब्रह्माजीको, वरुणको, यी सबैको निरोध। अब त्यसपछि मात्रै रासलीलामा प्रवेश हुन्छ, अर्थात् ब्रह्म साक्षात्कार हुन्छ। सबैको निरोध भएपछि सबभन्दा माथि सर्वोपरि अब यो रासलीलामा हामी प्रवेश गर्छौँ। अब यो रासलीलालाई यसलाई सर्वसाधारण लीला नसम्झौँ। यो लौकिक होइन, भौतिक होइन, दैहिक होइन, सांसारिक होइन, वैषयिक होइन, यो प्रभुको दिव्य लीला हो। यसलाई बुझ्नको लागि हामी सावधान भएर, हामी संयमित भएर, भगवतमय भएर उही दृष्टिकोणले हामीले यसलाई बुझ्ने प्रयास गर्नुपर्दछ। अर्को भागमा निवेदन गरौँला। अहिलेलाई यति। बोले भक्तवत्सल भगवानको।